स्थलतर्फ आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। तिलोत्तमा नगरपालिकाले ग्रिन तिलोत्तमा क्लिन तिलोत्तमा अभियान अन्तर्गत हरेक वर्ष 50,000 बिरुवाहरू रोपेर तिलोत्तमा नगरपालिकालाई विकास निर्माण र समृद्धि मात्र होइन, हरियालीको नगर पनि बनाउने एउटा मूल उद्देश्य र पवित्र भावनासहित यो वृक्षारोपण कार्यक्रम देखि सप्ताहव्यापी वृक्षारोपण कार्यक्रम शुभारम्भ गरेर तिलोत्तमा हिसाबले यस्ता किसिमका बृहत कार्यक्रम मार्फत हामीले वृक्षारोपण कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। आज हामीले तिलोत्तमा नगरपालिकाको मुख्य प्रशासनिक भवनको यस प्राङ्गणमा वृक्षारोपण कार्यक्रमलाई हामीले आयोजना गरिरहेका छौँ। यस महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुहुने सबै सम्मानित व्यक्तित्वहरूमा हार्दिक अभिवादन नमस्ते व्यक्त गर्दै कार्यक्रमलाई औपचारिक हिसाबले अगाडि बढाउने अनुमति चाहन्छु। अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनको लागि तिलोत्तमा नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष आदरणीय सुखदेव नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी यो महत्त्वपूर्ण कार्यक्रममा तिलोत्तमा नगर सरकारका प्रमुख श्री वासुदेव घिमिरेज्यूलाई पनि म स्मरण गर्दै आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तिलोत्तमा नगर सरकारका उपप्रमुख आदरणीय जागेश्वरी चौधरीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो महत्त्वपूर्ण कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी नेकपाका जिल्ला नेता तथा तिलोत्तमा नगरका सचिव आदरणीय लक्ष्मण खनालज्यूलाई पनि म यस महत्त्वपूर्ण कार्यक्रममा स्मरण र आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी नेपालमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस कार्यक्रममा कार्यपालिकाका सम्पूर्ण सदस्यज्यूहरू उपस्थित हुनुभएको छ। तिलोत्तमा नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत गङ्गाराम आचार्य लगायत सबै शाखाका शाखागत प्रमुखज्यूहरू पनि उपस्थित हुनुहुन्छ। महत्त्वपूर्ण कार्यक्रममा नगरसभाका सदस्यज्यूहरू पनि उपस्थित हुनुहुन्छ र यहाँका टोल विकास संस्था लगायत विभिन्न सङ्घ संस्थाका व्यक्ति।
कमसेकम यो एरियामा प्रमुख प्रशासकीय भवन बनाउँदा ठिक होला यो निश्चित चाहिँ क्षेत्रमा भनेर त्यहाँ डिजाइनिङ गरेर भवन यहाँहरूले अहिले निर्माणाधीन भएको देख्नु भएको छ। र अरू बाँकी रहेको सम्पूर्ण यो भित्रको भूभागलाई कस्तो वृक्षारोपण अनि कस्ता चाहिँ प्लानिङहरू अनि यो उत्पादन हुने खालका चाहिँ बिरुवाहरू कति क्षेत्रमा लगाउने, अरू चाहिँ फुल जन्ने बिरुवाहरू, अरू पार्कहरू कति चाहिँ एरिया बनाउने र त्योभन्दा नि अझै महत्त्वपूर्ण व्यवस्थित अरू संरचनाहरू। हामीले यो बिल्डिङले हामीलाई चाहिँ स्वभावले पुग्दैन। अहिले तत्काललाई अहिलेको संरचना एक आध वर्षलाई चाहिँ हामी यसलाई काम चलाउन सकौँला, तर चाहिँ भोलिको दिनमा जुन महानगरको परिकल्पना गरेका छौँ, अहिले हामीले मिहिनेत गर्ने, यहाँ लगानी पनि गर्ने, हाम्रो खर्च पनि गर्ने अनि पछि भत्काउने गरी नगरौँ भन्ने हिसाबले अहिले फरक नपर्ने गरी यी आँपहरू उत्पादन हुने गरी चाहिँ जुन फल दिने खालका चाहिँ आँपका बुटाहरू मात्रै वरिपरि अहिले यहाँ विशेष गरी यहाँको समुदायका केही सदस्यहरूले यसमा खाल्टा खन्ने लगायतका काममा मल हाल्ने काममा सहयोग गर्नुभएको छ। म उहाँहरूलाई धन्यवाद दिन पनि चाहन्छु। उहाँले हामीलाई जानकारी गराएअनुसार प्राविधिक चाहिँ डिजाइनिङ बमोजिम 10 फिट चाहिँ यसको यो ग्याप वालदेखि लिएर बुटासम्मको र 20 फिट चाहिँ बुटादेखि बुटासम्म फेरि चाहिँ यस्तो ग्याप 10 फिट र 20 फिटको चाहिँ फरक पर्ने गरी वरिपरि जहाँ जहाँ बाउन्ड्री भएको छ त्यो किनार किनार मात्रै अहिले चाहिँ यो आँपको यो 3 वर्षको चाहिँ बिरुवा हो। यो सम्भवतः अर्को वर्ष फल्छ यो नर्सरी विज्ञले भनेअनुसार। त्यसरी उन्नत खालको चाहिँ आँप चाहिँ लगाइएको छ। यसलाई जति लगाइन्छ सबै हुर्काइन्छ र जहाँ जहाँ मर्छ त्यसलाई रिप्लेस चाहिँ गर्ने, कुनै पनि बेला चाहिँ रिप्लेस चाहिँ गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र मैले अघि यहाँहरूलाई चाहिँ अनुरोध गरे जस्तै बाँकी रहेको सबै जग्गाहरूको डिजाइनिङ चाहिँ गर्न अब केही समय लाग्छ। प्राविधिकलाई हामी भनिसकेका छौँ, डिजाइनिङ गरेर केही चाहिँ विषयगत शाखा तुरन्तै पनि बनाउनु पर्ने जरुरी छ। र विशेष गरी पार्किङको क्षेत्र अब यो पुरै हिलाम्मे छ। मङ्सिरमा मैले यहाँहरूलाई अनुरोध गरौँ, मङ्सिरमा यो मङ्सिरको चाहिँ अन्तिमसम्म जसरी पनि प्रशासनिक चाहिँ भवनका सबै कामहरू चाहिँ हामी यहाँ सार्ने भन्ने कुरा योभन्दा पहिला निर्णय गरिसकेका छौँ। यो अनुसार मैले विशेष गरी यहाँका चाहिँ अरू सिङ्गो समुदाय, यहाँ वार्ड नम्बर 6 पनि नजिक छ र विशेष गरी शाखा र हाम्रो चाहिँ कार्यपालिका सदस्यहरू पनि विजिटमा आफै आउने र केही त्रुटिहरूदेखि अब यही बेला यही नै हो। अब स्ट्रक्चर तयार भएको छ, भित्र अरू चाहिँ फिनिसिङ लगायतका कुराहरूमा एउटै व्यक्तिको ध्यान नपुग्न सक्छ। विशेष गरी प्राविधिक शाखा इन्जिनियर त उहाँले हेर्नु भएको छ र हामीले पनि त्यस्तो सुझाव दिन पर्ने भएदेखि उसको यो निर्माणसँग जोडिएका प्रतिनिधिहरू यहाँ हुनुहुन्छ र उहाँलाई पनि हामी बिचबिचमा धेरै सुझाव दिएर केही चाहिँ यसलाई चाहिँ चेन्ज पनि गरेका छौँ। पछि यसलाई चाहिँ अब यो कुन कोठामा कुन शाखा राख्ने लगायतका कुराहरू र यसलाई व्यवस्थित स्मार्ट चाहिँ कार्यालयको रूपमा व्यवस्थित गर्नुपर्छ भनेर मैले सोचिरहेको छु। यहाँहरूले सुन्नुभएको छ, अहिले चाहिँ कतिपय कार्यालयहरूमा यो सबै नागरिकलाई सुविधा हुने खालका त्यस्ता चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ यो कोठाहरू पनि उपलब्ध गराउने, एरिया पनि छुट्याउने गरी, जस्तै चाहिँ स्तनपानका कुरा छन्, त्यो पनि हामी किन नगर्ने भन्ने छ। प्रशस्त ठुलो बिल्डिङ छ, एउटा चाहिँ करिब 8 है 10 को चाहिँ एरिया लिएर त्यहाँ सहितको राखेर अलिक व्यवस्थित चाहिँ स्तनपानका चाहिँ किन नगर्ने लगायतका कुराहरू, व्यवस्थित ब्याङ्कको काउन्टर त्यहाँ छँदैछ, त्यो यहाँ सर्नेछ लगायत अत्यन्तै नागरिकलाई यो अधिकतम सुविधा दिने गरी स्मार्ट कार्यालयको रूपमा यसलाई विकास गर्ने तयारी भएको छ। दोहोऱ्याएँ, अहिले वरिपरि चाहिँ वृक्षारोपण लगाउने र यो पूर्वतिरको चाहिँ एरिया मोटामोटी चाहिँ पार्किङको चाहिँ एरिया हुने गरी चाहिँ भने पार्किङ र अरू चाहिँ साना फुलजन्य फुल लगाएर केही एरियामा ढकमक्क चाहिँ गराउने र यो धेरै एरिया चाहिँ पार्किङ करिब चाहिँ 150-200 नै कार राख्न मिल्ने गरी पुरै चाहिँ टाले ब्रिकै लगाएर चाहिँ यो एरिया पुरै चाहिँ त्यसरी युज गरिनेछ भने, अनि बाँकीतिर तुरुन्तै क्यान्टिन हामीलाई तत्काल चाहिनेछ। बिल्डिङभित्र क्यान्टिन सम्भव छैन, त्यो ठेक्कापट्टाबाट अगाडि जाने गरी एउटा क्यान्टिन निर्माण गर्नको लागि पनि अब हामी यो वर्षापछि गर्न चाहन्छु।
धन्यवाद छ सबै वृक्षारोपण गर्ने बिरुवा रोप्ने महानुभावहरूले यो बिरुवाको यो जानेर कलमीको यो जोइन्ट भाग छ, यो जोइन्ट भागलाई चाहिँ पुरा नढाकिकन यो जोइन्ट भागको तल्लो लेभल मात्रै जमिनमा गाड्नको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु।
यहाँ सुनौँ है, सुनौँ, जरुरी।
होइन, मैले खेत खन्नु भएको थियो क्या पहिला।
के त
ए, म किसान हो, थाहा
ल ल ल ल,
मेरी त
छैन।
भइसक्यो, खनाइ स्टाइलबाट थाहा भयो।
तपाईँले भन्दा ठुलो।
यो अलि बराबर।
खाल्डा खोज्दै जाने।
बुढाहरूले।
ल यतातिर यसो हान्ने, अब नरोपे पनि हिँडेको त खिच्नु।